तपाईँले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर हस्ताक्षर सङ्कलन गरेर पार्टीमा बुझाउनु पनि भएको थियो, तर केन्द्रीय समितिको छलफलमा पनि त्यो विषय उठेन, होइन?
त्यसको नेतृत्वै लिएर हिँडेका मान्छे हो।
एउटा कुरा अर्को म जोडिहालेँ यसमा।
त्यो निकममा ल म त्यसैमा जोड्छु,
अनि हालसालै नेपाली कङ्ग्रेसलाई सातै प्रदेशबाट हिन्दू राष्ट्रको सुझाव पनि आएको बुझिन्छ, तर कङ्ग्रेसमा हिन्दू राष्ट्रको विषयले पाउनुपर्ने चर्चा त अलमोस्ट छैन भने पनि
छैन यथार्थ। जुन का नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, यो देशको प्रमुख प्रजातान्त्रिक शक्ति हो, यो डेमोक्रेसीको अथोरिटी हो भन्ने कुरामा कुनै सन्देह छैन, कम्युनिस्ट पार्टीले पनि स्वीकार गर्छन्। तर हामी सत्ता केन्द्रित जुन दिन बीपी कोइराला आफैले भन, जुन दिन काङ्ग्रेस विचार आदर्श छोडेर केवल सत्तामा केन्द्रित हुन्छ त्यो पार्टीको सान्दर्भिकता रहँदैन भनेर उहाँले भन्नुभएको थियो। आज त्यस्तै अवस्थामा काङ्ग्रेस पुगेको छ। काङ्ग्रेसको महासमिति नीति निर्माणको सर्वोच्च निकाय महाधिवेशन महासमिति भनेको महासमितिले पार्टीको केन्द्रीय कार्य समिति सभापतिसहित निर्वाचित गर्ने बाहेक सबै निर्णय गर्न सक्छ सूर्यजी महासमिति बैठकले।
हो।
त्यो महासमिति बैठकमा बहुमत महासमिति सदस्यले हिन्दू राष्ट्रमा जानुपर्छ भनेर अहिले मात्रै होइन, योभन्दा अघिल्लो महासमितिको 6 वर्षपछि अगाडिको पोहोर मङ्सिरमा बसेका महासमिति बैठकले मात्रै होइन, त्योभन्दा 5 वर्ष अगाडि महासमिति बैठकले पनि बहुमतले गरेको थियो। त्यसै गरी त्रिवेणी धाममा भएको महासमिति बैठकले पनि हिन्दू राज्यको पक्षमा आवाज उठेको थियो। बहुमत पक्षबाट उठेको आवाजलाई रद्दीको टोकरीमा फाल्छ काङ्ग्रेस।
कुन बाटोमा अगाडि बढिरहेछ त कङ्ग्रेस?
अनि काङ्ग्रेसले आफूलाई डेमोक्रेसीको म चाहिँ मसिया भन्ने, काङ्ग्रेसको डेमोक्रेसीको चाहिँ नि त्यो धारिलो धार पनि भुत्ते भयो। यस्तै कारणले काङ्ग्रेस सत्ता केन्द्रित हुँदा काङ्ग्रेसको राष्ट्रवादी धार पनि भुत्ते भएको छ।
तपाईँले चाहिँ पार्टी छोड्न सक्नु भएको छैन, अहिले आएर आफ्नै किसिमले स्वतन्त्र तरिकाले काम गर्न तपाईँलाई अप्ठ्यारो चाहिँ के हुन्छ?
जीवन त्यहाँ बित्यो, रगत रगतमा काङ्ग्रेस छ, त्यो माया त हुने नै भयो। काङ्ग्रेसले सचिएर सही बाटोमा हिँडिदियोस् भन्ने चाहना राखे, त्यस कारण त्यो हुटुटी छ, विचार दिइराखेको छु। त्यसको साथसाथै यति कुरा मैले यति तपाईँसँग म मेरो सभापतिको आलोचना गर्छु, नेपाली कङ्ग्रेस ठिक ठाउँमा हिँडेन भनेर भन्छु, मेरो नेतृत्वको मेरो पार्टीको लिएको विचार आलोचना गर्छु। यति आलोचना गरे भए एमालेमा आज एमालेभित्र नेतृत्वको आलोचना गर्दा पार्टीबाट छोडेर जान पर्यो होइन, त्यो देखिरहनु भएको छ।
यो चाहिँ फेरि कङ्ग्रेसको ब्युटी हो।
काङ्ग्रेसको ब्युटी हो, कमसेकम काङ्ग्रेसमा प्रजातन्त्रको ढुकढुकी त छ नि। यो प्रजातान्त्रिक पार्टी हो, त्यहाँभित्र खुल्ला रूपमा आलोचना गर्न पाइन्छ, आफ्नो पृथक विचार राख्न पाइन्छ। त्यस कारणले म केवल एउटा काङ्ग्रेस लोकेश ढकाल सिङ्गो सर्लक्क निक्लिएर हुँदैन, म सिङ्गो काङ्ग्रेसलाई अझै पनि मलाई त्यो कता कता होप बाँकी छ। जुन दिन म मेरो होप सिद्धिन्छ त्यो बेला म काङ्ग्रेसमा नरहन सक्छु। अझसम्म यो सिङ्गो काङ्ग्रेसलाई बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति, गणेशमानले हिँडेको बाटो, कृष्णप्रसाद भट्टराई जस्तो सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय जस्ता महान नेताहरूले हिँडेको बाटोमा अझै पनि काङ्ग्रेसलाई अगाडि बढाउन सकिन्छ कि, काङ्ग्रेसलाई त्यो राष्ट्रवादी धार धारिलो बनाउन सकिन्छ कि, अझ छुरो काङ्ग्रेस, त्यो इतिहासको त्यो जुन गौरवशाली काङ्ग्रेस थियो त्यो गौरवशाली काङ्ग्रेसमा अझै पनि काङ्ग्रेसलाई रोड करेक्सन गरेर लान सकिन्छ कि भन्ने त्यो अझै पनि आशा, अलिकति त्यो हुटुटी अझै पनि बाँकी छ। त्यस कारणले म काङ्ग्रेसभित्रै सक्रिय छु, पृथक विचार राखेर त्यहीँभित्र लडिरहेको छु। मेची महाकाली म जस्ता विचार भएका धेरै छन्। सत्तामा रहने काङ्ग्रेसको त्यो सत्ताको लोभ होला, पुराना काङ्ग्रेसहरू आन्दोलनमा लडेका काङ्ग्रेसहरूमा जो राष्ट्रवादी चुरो काङ्ग्रेस कार्यकर्ताहरू जुन कालो काङ्ग्रेस भन्छौँ नि, ती काङ्ग्रेसमा त्यो हुटुटी छ, काङ्ग्रेस सच्चिएर आइदियोस् भन्ने छ र आम जनताको विचार र धारणा पनि यही हो।
यस्तै विचार यस्तो धारणा राख्दाखेरि जुन तपाईँभन्दा फरक विचार गणतान्त्रिक धारणामा अगाडि बढिसक्नु भएको जो चाहिँ नेतृत्वमा हुनुहुन्छ, तपाईँहरूप्रति उहाँहरूको धारणा चाहिँ व्यवहार चाहिँ कस्तो हुन्छ?
होइन, चार तारे कम्युनिस्ट छ नि काङ्ग्रेसभित्र, चार तारे काङ्ग्रेसहरूलाई त यो त मेरो जस्तो कटु यथार्थ कुरो उहाँहरूलाई त बिच छ।
बिच छ, तर तपाईँलाई कारवाही गर्ने सम्मको सोच चाहिँ आउँदैन।
अहिलेसम्म काहीँ कतैबाट यति मैले पृथक विचार काङ्ग्रेसमा राखेकै कारणले काङ्ग्रेसभित्र कारवाही गर्ने धारणा चाहिँ मैले देखेको छैन। तर कारवाही गर्यो भने पनि कारवाही गर्छ भन्ने डरले म आफ्नो चाहिँ विचार, आफ्नो आइडेन्टिटी, मेरो जुन स्ट्यान्ड छ त्योबाट म विचलित हुँदिनँ।
पछिल्लो पटक सभापति देउवालाई कहिले भेट्नु भएको थियो?
मैले लामो समयसम्म बसेर एक्लै भेटेको चाहिँ कोरोना काल नै थियो, त्यो बेला धेरै भिड पनि हुन्थ्यो, एक्लै गएँ। पुसको 23 गते मलाई सम्झना छ। अब कता कता मलाई हुटुटी के, जस्तो कि भारतले 5 महिना नाकाबन्दी लगाइदिँदाखेरि मेरा नेताहरूले प्रधानमन्त्री भारत रिसाउला, मेरो प्रधानमन्त्री पद जाला भन्ने मनोविज्ञानले नाकाबन्दीसम्म भनेनन्, होइन भनेनन् र त्यो काङ्ग्रेसको राष्ट्रवादी धार भुत्ते भएको त्यो पनि एउटा कारणले हो।
भनेन।
यस्ता अरू धेरै कारण छन्, तर त्यो पनि एउटा कारण थियो भने अब पृथ्वी कता कता ओलीको चाहिँ अलिकति स्ट्यान्ड कहिलेकाहीँ राष्ट्रवादी स्ट्यान्ड देखिन्छ, हालाकि उनको त्यो चाहिँ देखाउटी मात्रै रहेछ।
अब पुस 27 गते आउँदै कता कता पृथ्वी जयन्ती मनाउने निर्णय यो मन्त्री परिषदले गर्छ र त्यसको सबै जस चाहिँ एमाले जान्छ भनेर मलाई हुटुटी भएर एउटा मेमोरेन्डम लिएर मेमोरेन्डम दिएर चर आनन्दसँग कुरा पनि भयो, चिया खाजा पनि खुवाउनु भयो, हार्दिकतापूर्ण कुराकानी भयो। होइन, म अनि जब म चाहिँ यो कुरा लिएर आएको हो, हेर्नुहोस् तपाईँको चाहिँ प्रतिपक्षमा बसे पनि तपाईँको चाहिँ नि प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध छ सभापतिज्यू, हाम्रो यसै पनि राष्ट्रवादी धार भुत्ते भएको छ, नेपाली काङ्ग्रेसले निर्णय गरेरै त्यसमा तपाईँले लेख्नुहोस् र अगाडि चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण नेपाली काङ्ग्रेसले गरेर नेपाली काङ्ग्रेसको पेटिसनमा प्रधानमन्त्रीले चाहिँ निर्णय गरे हो भने पृथ्वी जयन्ती मनाउने निर्णय गराउनुहोस् भनेर त्यो मेमोरेन्डम दिएको थिएँ। त्यो त सुन्ने बित्तिकै जुरुक्क उठ्नु, राजावादी जागेन यस्तो कुरा लिएर आउने भनेर गाली मैले नराम्रोसँग झापु खाएँ। त्यस पछाडि विभिन्न कार्यक्रममा पार्टी समारोहमा ग्रुपमा भेट्ने बाहेक मैले एक्लै मेरो सभापतिलाई अहिले भेटेको छैन।
अहिले जसरी विस्थापित राजाप्रति अनेक प्रकारका आरोप प्रत्यारोपहरू लागेका छन् नि, र राज संस्थाको बारेमा पनि अनेकौँ टीका टिप्पणीहरू हुने गर्छन्। अहिलेको राजा मात्रै नै पूर्वका राजाहरू पनि हाम्रै नेताहरूले अनेक थरी कुराहरू संसदमा भन्नुहुन्छ। कसैले राजा एक वर्ष हुँदाखेरि कलकत्तामा गएर के गरे, कसैले के गरे, कसैले के गरे, अनेकौँ कुराहरू छ। यसमा तपाईँको विशेष टिप्पणी के हुनसक्छ?
होइन, टिप्पणी गर्ने धेरै ठाउँ छ। यो टिप्पणी गर्न यिनीहरू टिप्पणी गर्न पनि योग्य छैन। यो तपाईँको यिनीहरूका बारेमा टिप्पणी गर्ने कति ठाउँ छ नि, अनि राजाको टिप्पणी गर्ने, त्यो लेभलका नेताले त्यो लेभलको सस्तो स्तर कुरा गर्ने, आज देश राजाले त्यो उठाएको कुराहरूमा छलफल गरेर बहस गरेर चिन्तन गरौँ, देश बचाउँ, एउटा ठाउँमा त्यो पनि एउटा शक्ति हो भनेर अब संवाद गर्ने ठाउँतिर जाने कि अनि यस्तो टिप्पणी गरेर अझ फेरि द्वन्द्व सिर्जना गर्न तर्फ लाग्ने दुर्भाग्य हो।
पूर्व राजाको विगत र हालका पलहरूलाई लिएर मात्रै टिप्पणी हुँदैन कि पूर्व युवराज पारसको चरित्रका बारेमा पनि चर्चा हुन्छ होइन? यसले त झन् राज संस्थाको पुनः सान्दर्भिकतालाई त झन्झन कमजोर पार्छ नि,
राज संस्था र राजामा फरक हो नि, युवराज फरक हो। छोराछोरी सबैका असलै जन्मिन्छन् भन्ने बाबुआमाको सबैको चाहना त असलै जन्मिन् भन्ने नै हुन्छ नि सबै, तर छोराछोरी सबै असलै हुन्छन् भन्ने त हुँदैन। राज दरबारको एउटा पात्र अथवा कसैले केही खराब गर्यो भन्दैमा सिङ्गो राज संस्थालाई आरोपित लाउनु, लाञ्छित गर्नु त्यो दुर्भाग्य हो। राजनीतिक दलहरूमा के पनि त लाञ्छना लाउने धेरै ठाउँ छ। बहुदलीय प्रजातन्त्रमा दलको विकल्पै छैन, होइन? प्रजातन्त्रको विकल्प अझ उन्नत प्रजातन्त्र हो, होइन?
यही भन्ने गरिन्छ।
प्रजातन्त्रको विकल्प त गणतन्त्र होइन नि। यहाँ त के छ भने प्रजातन्त्रको विकल्प गणतन्त्र भन्ने भाष्य निर्माण भयो।
प्रजातन्त्रको विकल्प गणतन्त्र होइन।
प्रजातन्त्र विकल्प गणतन्त्र होइन। यिनीहरूले जनतालाई ठग्ने काम गरे। 7 सालको क्रान्ति प्रजातन्त्रको लागि, 46 सालको जनआन्दोलन प्रजातन्त्र पुनर्स्थापनाको लागि, 62-63 को आन्दोलन अनि अर्को फुर्का जोडे लोकतन्त्रको लागि, अनि गणतन्त्र अनि त्यो राज संस्था फालिसकेपछि त्यही लोकतन्त्र इनरिच भएर त्यसको प्रमोसन भएर त्यो शब्दको अनि गणतन्त्रको लागि, अनि 62-63 को आन्दोलन गणतन्त्रको लागि भनेर भाष्य छ नि यिनीहरूको, तथाकथित परिवर्तनकारी आन्दोलनकारी भन्नेहरूको त्यो भाष्यसँग म सहमत छैन।